तपाईहरुलाई बैंकिङ विथ अर्जुन हामी युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। अर्को विषयवस्तु लिएर उपस्थित भएको छु साथीहरु, जुन विषयवस्तु भनेको एकदमै महत्त्वपूर्ण विषयवस्तु छ, हामीले थाहा पाउनै पर्ने विषयवस्तु। त्यो विषयवस्तु भनेको बजेट हो साथीहरु। आजै बजेटको बारेमा चर्चा गर्नेछु। विशेष गरेर यो भिडियोमा चाहिँ बजेट भनेको के हो, त्यसपछि बजेटका विशेषताहरु, बजेटको चक्र कस्तो छ, बजेटका सिद्धान्तहरू, बजेटका गुणहरू र अन्त्यमा चाहिँ बजेटका चाहिँ समस्याहरू लिएर उपस्थित भएको छु साथीहरू। भिडियो चाहिँ एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ, किनभने यो भिडियोमा चाहिँ मैले जम्मै फर्मुलाहरू लिएर आएको छु, जसले चाहिँ हामीलाई इक्जाममा सम्झिनको लागि एकदमै सहज हुन्छ है त। त्यसको लागि पनि तपाईहरुले भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। आउनुहोस् अब सुरु गरौँ, बजेट भनेको के हो त। हामीलाई थाहा छ बजेट भन्नाले सरकारको आगामी आर्थिक वर्षका लागि तयार गरेको अनुमानित आय र व्ययको विवरणलाई बुझिन्छ भनेर भन्यो। सामान्य अर्थमा के भन्ने भन्दाखेरि बजेट भनेको आय र व्ययको एउटा स्टेटमेन्ट हो, जुन चाहिँ आगामी आर्थिक वर्षको लागि, आउने आर्थिक वर्षको लागि। अहिलेको केसमा भन्ने हो भने आगामी आर्थिक वर्ष भनेको आर्थिक वर्ष 83-84 को लागि अब सरकारले बजेट बनाउने तयारीमा छ हो। त्यो जुन चाहिँ 83-84 को लागि हो, त्यो 83-84 को बजेटमा चाहिँ अहिलेदेखि नै के हुन्छ त भन्दाखेरि तपाईको अनुमानित आय र व्यय प्रस्तुत गरिन्छ। सामान्यतया सरकारले एक आर्थिक वर्षमा के गर्ने, के कस्ता कार्यक्रमहरू गर्ने, के कस्ता उद्देश्यहरू हासिल गर्ने भनेर बनाएको एउटा दस्तावेज नै के हो त भन्दाखेरि बजेट हो। अर्को शब्दमा भन्ने हो भने एक आर्थिक वर्षभरिमा भनेको आर्थिक वर्ष 83-84 मा जुन चाहिँ साउनदेखि 2083 को साउनदेखि 2084 को असारसम्ममा चाहिँ सरकारले के गर्ने त, वा भनौँ के कस्ता कार्यक्रमहरू सञ्चालन गर्ने, या भनौँ के कस्ता उद्देश्यहरू हासिल गर्ने भनेर बनाइएको एउटा दस्तावेज भनेको के हो भन्दाखेरि बजेट हो। विभिन्न किसिमका कार्यहरू हुन सक्छन्, विभिन्न किसिमका उद्देश्यहरू हुन सक्छन्, गरिबी न्यूनीकरण गर्ने उद्देश्य हुन सक्छ हैन, रोजगारी बेरोजगारीलाई रोजगार दिने हुन सक्छ, त्यो उद्देश्य हुन सक्छ, लगायतका कार्यक्रमहरू लगायतका उद्देश्यहरू हुन सक्ने भयो। हो, यसरी समावेश गरिएर बनाएको एउटा दस्तावेज भनेको बजेट हो। त्यस्तै बजेट अर्थतन्त्रको एउटा रक्त सञ्चार हो। बजेटले अर्थतन्त्रको दिशा र गति निर्धारण गरेको हुन्छ। बजेट आर्थिक तथा सामाजिक विकासको लक्ष्य हासिल गर्ने एउटा महत्त्वपूर्ण औजार हो। नेपालको सन्दर्भमा भन्ने हो भने बजेट एक वार्षिक योजना हो। बजेट आवधिक योजनालाई कार्यान्वयन गर्ने प्रमुख संयन्त्र पनि हो भनेर भन्यो। हेर्नुहोस् त, यो कुरालाई, यो सेकेन्ड प्यारामा लेखिएको कुरालाई तपाईँले हेर्नुभयो भने, एकदम निहालेर हेर्नुभयो भने यो भित्रै सबै के छन् त भन्दाखेरि बजेटका विशेषताहरू पनि निहित छन् है त। अथवा यसलाई यति सहज तरिकाले बनाएको छ, हेर्नुहोस् त, बजेट रक्त सञ्चार पनि हो अर्थतन्त्रको, किनभने बजेट मार्फत नै के हुने हो त, पैसाको फ्लो हुने हो। जसरी हाम्रो मानव शरीरमा रक्त सञ्चारले काम गरिरहेको हुन्छ, त्यसै गरी अर्थतन्त्रमा चाहिँ बजेटले एउटा रक्त सञ्चारको रूपमा काम गरिरहेको हुन्छ। यसले अर्थतन्त्रको डाइरेक्सन र त्यसको मोसनलाई के गरिदिन, गतिलाई चाहिँ निर्धारण गरेको हुन्छ। बढी खर्च गरे बढी, कम खर्च गरे, बजेट बढी आयो यसले पनि प्रभाव पर्छ, अर्थतन्त्रको दिशा परिवर्तन हुने भयो, कम आए पनि दिशा परिवर्तन, त्यसको गति परिवर्तन हुने भयो, निर्धारण हुने भयो। त्यस कारणले गर्दा यो एउटा के हो त भन्दाखेरि एउटा वार्षिक योजना पनि हो। त्यस्तै बजेट विगतको आर्थिक अवस्थाहरूको अभिलेख हो, चालु आर्थिक वर्षको आर्थिक स्थितिको चित्रण हो र आगामी आर्थिक वर्षको योजनाको प्रक्षेपण हो। तब हामीले निहालेर हेऱ्यौँ भने त्यो बजेटमा के हुन्छ त भन्दाखेरि विगतको आर्थिक वर्ष आर्थिक अवस्था कस्तो छ त हाम्रो विगत 10 वर्षको, विगत 1 वर्षकै भनौँ, अथवा चालु आर्थिक वर्षको वा त्योभन्दा अगाडिको अवस्था के छ अर्थतन्त्रको, र चालु आर्थिक वर्षको आर्थिक स्थितिको चित्रण कस्तो छ। तपाईको जेठ 15 गते जो बजेट आउँछ त्यो अवस्थासम्म हेर्ने हो भने त्योभन्दा 1-2 दिन अगाडि एउटा आर्थिक सर्वेक्षण 8 महिनाको ल्याउँछ अर्थ मन्त्रालयले। त्यसमा चाहिँ चालु आर्थिक वर्षको चाहिँ आर्थिक स्थिति त्यसमा स्पष्ट रूपमा चित्रण गरेको हुन्छ। त्यसमा जिडिपीको आकार कति हुने, आर्थिक वृद्धि दर के हुने, तपाईको इन्फ्लेसनका कुराहरू, पब्लिक डेप्टका कुराहरू लगायतका सम्पूर्ण विषयवस्तुहरू जुनमा चाहिँ समष्टिगत आर्थिक परिसरहरू त्यसमा राखिएका हुन्छन्, लगायत अन्य सामाजिक आर्थिकका कुराहरू त्यसमा समेटिएका हुन्छन्। त्यो चाहिँ त्यसको चित्रण हो भनेर भन्यो।
त्यस्तै र यो आगामी आर्थिक वर्षको योजना हो। आगामी आर्थिक वर्षमा अघि पनि भन्यौँ के गर्ने, कसरी गर्ने, कस्ता कार्यक्रम सञ्चालन गर्ने, के उद्देश्य हासिल गर्ने भनेर बनाएको एउटा प्रक्षेपण पनि हो भनेर भन्यौँ। विश्वमा सर्वप्रथम बजेटको सुरुवात सन् 1733 मा बेलायतबाट भएको हो। नेपालमा बजेटको सुरुवात विक्रम 2008 साल माघ 21 देखि पहिलो बजेट आएको थियो। प्रत्येक वर्ष जेठ 15 गते बजेट सार्वजनिक गरिन्छ भनेर भन्छ। बजेट कार्यपालिकाले तयार गरेर व्यवस्थापिका संसदले स्वीकृति गर्दछ। कार्यपालिकाले तयार गर्ने भयो, अर्थ मन्त्रालयले तयार गर्ने भयो र त्यो चाहिँ व्यवस्थापिका संसद जुन चाहिँ जेठ 15 गते त्यसको के हुन्छ त भन्दाखेरि त्यो स्वीकृत गरिने भयो। यो त भयो बजेटको बारेमा। बजेट भनेको के हो, बजेटको कहिलेदेखि सुरुवात भयो, नेपालमा कहिलेदेखि सुरु भयो भन्ने सन्दर्भमा। अब जाउँ बजेटका विशेषताहरू, के कस्ता विशेषताहरू यसमा रहेका हुन्छन् भन्ने सन्दर्भमा। धेरै कुराहरू त मैले अघि सेकेन्ड लाइनमा भने यहाँ आइसकेका छन्, यिनैलाई तल एउटा बुँदागत रूपमा राखेको छु। बजेट भनेको निश्चित समयावधिको लागि बनाइने हुन्छ। यो चाहिँ निश्चित समयावधि भनेको एक वर्षको लागि, एक वर्षमा पनि एक आर्थिक वर्षको लागि बनाइन्छ। यो आय र व्ययको अनुमानित विवरण हो। हामीले हेर्ने हो भने चालु खर्च यति हुन्छ, चालु पुँजीगत खर्च यति हुन्छ, आम्दानी यहाँबाट हुन्छ है त, राजस्व यति हुन्छ भनेर त्यहाँ स्पष्ट रूपमा राखेको हुन्छ। त्यसैगरी आर्थिक, सामाजिक, राजनैतिक दस्तावेज पनि हो। त्यस्तै आवधिक योजनालाई कार्यान्वयन गर्ने एउटा महत्त्वपूर्ण संयन्त्र हो। हेर्नुहोस् त, आवधिक योजना अहिले 16औं आवधिक योजना त्यो कार्यान्वयनमा रहेको छ। त्यो 16औं कार्य योजनामा उल्लेख गरिएका कार्यक्रमहरू, रणनीतिहरू, उद्देश्यहरू प्राप्तिको लागि सरकारले प्रत्येक वर्ष बजेटमा व्यवस्था गरिएको हुन्छ। त्यो बजेट मार्फत नै के हुने हो, त्यो योजना पनि कार्यान्वयन हुने हो। त्यही भएर यो आवधिक योजनालाई कार्यान्वयन गर्ने एउटा महत्त्वपूर्ण संयन्त्र हो। यो आर्थिक प्रशासनको एउटा पथ प्रदर्शक पनि हो र बजेट राज्यको एउटा वित्तीय ऐना पनि हो र फाइनेन्सियल मिरर भन्छ, त्यो पनि हो र भन्छ। कहिलेकाहीँ इक्जाममा यिनै विशेषताहरूबाट पनि क्वेसन सोधिएको पाइन्छ। एकदम एनालाइटिकल क्वेसन आयो भने कसरी आउँछ भन्दाखेरि जस्तो दुई तिनवटा क्वेसन यतैबाट बन्छ। पहिलो क्वेसन भन्न सक्छ, बजेट राज्यको एउटा वित्तीय ऐना पनि हो, कसरी व्याख्या गर्नुहोस् भनेर एउटा क्वेसन यो भन्यो। त्यसपछि अर्को क्वेसन भन्न सक्छ, बजेट आर्थिक प्रशासनको पथ प्रदर्शक हो, कसरी यसलाई व्याख्या गर्नुहोस् भन्न सकियो। त्यसपछि अर्को भन्न सकियो, आवधिक योजनालाई कार्यान्वयन गर्ने एउटा महत्त्वपूर्ण संयन्त्र बजेट हो, कसरी उल्लेख गर्नुहोस् भनेर पनि यसरी भन्न सक्ने भयो। यी भए आउन सक्ने प्रश्नहरू पनि। अब यी त थिए बजेटका विशेषताहरू। अब लागौँ बजेटका उद्देश्यहरू के कस्ता रहेका छन्। बजेटका उद्देश्यहरूलाई मैले यहाँ एउटा सूत्रबद्ध रूपमा याद हुने तरिकाले राखेको छु, जस मार्फत चाहिँ यो सूत्र तपाईँहरूले हेर्नुभयो, बुझ्नुभयो भने सजिलैसँग बजेटका उद्देश्यहरू हामीलाई सम्झनको लागि एकदमै सजिलो हुन्छ, अन्य कुनै ठाउँमा याद गरिराख्नु पर्दैन है त। त्योभन्दा पहिला व्याकरणमा जाउँ। कुनै पनि देशको सरकारले जनताप्रतिको जिम्मेवारी निर्वाह गर्नका लागि विभिन्न क्रियाकलापहरू सञ्चालन गर्नुपर्ने हुन्छ। बजेट सरकारको आर्थिक खाका हो। बजेटका उद्देश्य त्यही अनुसार छन् अथवा यस प्रकार उल्लेख गरिएका छन् भनेर भन्छ। सूत्र चाहिँ के बनाए भने हेर्नुहोस् त साथीहरू, एउटा सूत्र सुरुमा मैले भन्छु, उसले रामदेवको आशमा अमुक र जनिसलाई बजेट दियो। यसरी कसरी बुझ्नु होला भन्दाखेरि उसले भन्ने बित्तिकै उसले हैन, रामदेव भन्ने एउटा केटा हो, आश भनेको आशा हैन, आशमा भनेको एउटा होपमा भनेको, अमुक भनेको एउटा केटा थियो, जनिस भनेको एउटा केटा थियो, त्यसलाई चाहिँ के दियो त भन्दाखेरि बजेट दियो। यसले भन्न खोजेको के हो भने उसले रामदेवको आशमा हैन, रामदेवको आशमा अमुक भनेको एउटा केटा, अमुक र जेनसलाई बजेट दियो, पैसा दियो भन्न खोजेको। अब यी प्रत्येक अल्फाबेटबाट चाहिँ मैले यहाँ तपाईँको ब्लू ब्लू लगाएको छु, तीबाट चाहिँ मैले यहाँ कलर बनाएकोबाट चाहिँ तिनीहरूबाट प्रत्येक अल्फाबेटबाट बजेटका उद्देश्यहरू आउँछन्। अब हेरौँ कसरी। ऊबाट आउँछ उच्च, दिगो र फराकिलो आर्थिक वृद्धि र विकास हासिल गर्नु। त्यसपछि सबाट आउँछ समष्टिगत रूपमा आर्थिक स्थायित्व र स्थिरता कायम गर्नु। र त्यसपछि राबाट आउँछ राज्यको दायित्व निर्वाह गर्नु, राज्यको आय र व्ययलाई व्यवस्थित गर्नु। त्यसपछि तपाईँको मुबाट आउँछ मुलुकमा रोजगारीका अवसरहरू सिर्जना गर्नु। त्यसपछि देबाट आउँछ देशमा उपलब्ध स्रोत साधनलाई प्रभावकारी तरिकाले परिचालन गर्नु, न्यायोचित वितरण गर्नु। त्यसपछि बबाट आउँछ बचत र पुँजी निर्माण मार्फत सन्तुलित र समावेशी विकास गर्नु। त्यसपछि आबाट आउँछ आवधिक योजनालाई कार्यान्वयन गर्नु। त्यसै गरी तपाईँको अर्को आबाट आउँछ आर्थिक जवाबदेहिता र पारदर्शिता कायम गर्नु। त्यसै गरी अर्को सबाट आउँछ तपाईँको सरकारका नीति तथा कार्यक्रमलाई कार्यान्वयनमा लैजानु। त्यसपछि माबाट आउँछ तपाईँको माग र आपूर्तिबीच सन्तुलन कायम गर्नु। त्यसै गरी अबाट आउँछ अर्थमा वित्तीय अनुशासन कायम गर्नु। त्यसै गरी मुबाट आउँछ अमुकको मुबाट मुलुकमा कृषि, उद्योग, पर्यटन, व्यापार क्षेत्रको विकास र प्रवर्धन गर्नु। त्यसै गरी कबाट आउँछ कर प्रणालीमा सुधार गर्नु।
त्यसपछि जबाट आउँछ जनताको जीवनस्तर उकास्नु, निबाट आउँछ निजी क्षेत्र, सहकारी दाता र समुदाय जस्ता विकास साझेदारसँग समन्वय र सहयोग गर्नु र अन्तिममा चाहिँ सबाट आउँछ समग्रमा राज्यका आर्थिक उद्देश्यहरू हासिल गर्नु भनेर यसरी तपाईँका लगभग 10-12 वटा भन्दा बढी उद्देश्यहरू हामीले हेऱ्यौँ। यी त भए बजेटका उद्देश्यहरू with important formula, trick formula, हैन। अब जाउँ हामी बजेटको चक्र कस्तो छ त। बजेटको चक्र, बजेट साइकल भनेर भन्छ। के हो बजेट चक्र भनेको र कसरी काम गर्छ त यसले भन्ने स्तरमा जाउँ। अब बजेट चक्र भनेको के हो त भन्दाखेरि तपाईँको बजेट बनाउनेदेखि त्यसको कार्यान्वयन, त्यसको अनुगमन र मूल्याङ्कन हुँदै, त्यसको मूल्याङ्कन हुँदै फेरि अर्को बजेट तयार गर्ने क्रमसम्म को निरन्तर प्रक्रियालाई बजेट चक्र भनेर भनिन्छ। यही कुरा मैले यहाँ माथि राखेको छु। बजेट बनाउने, अनुमोदनका लागि संसदमा पेश गर्ने, कार्यान्वयन गर्ने, नतिजाको मूल्याङ्कन गरी पृष्ठपोषण तयार गर्ने चक्र नै बजेट चक्र हो। बजेट चक्र आर्थिक कार्यप्रणालीको एउटा आधार हो। बजेट एक प्रकारको एक बजेट चक्र सरकारको नीति तथा कार्यक्रम अभिव्यक्ति गर्ने एउटा माध्यम पनि हो। एक आर्थिक वर्षमा बजेट चक्र पुरा हुन्छ। कसरी भने मैले भने सुरुमा तर्जुमा गरिन्छ, त्यसपछि स्वीकृति गरिने भयो, त्यसको कार्यान्वयन हुन्छ, त्यसको मूल्याङ्कन हुन्छ, त्यसको पृष्ठपोषण सहित यो सकिन्छ, हैन। त्यस कारणले गर्दा बजेट प्रणालीको एउटा आधार बजेट चक्र हो, हैन। चक्र एउटा पुरा हुन्छ भन्यो र अन्त्यमा बजेट प्रणालीको आधार बजेट चक्र हो भन्यो। यसरी कार्यपालिकाले बजेट निर्माण गर्नेदेखि बजेट कार्यान्वयन र त्यसको पृष्ठपोषणसम्मको कार्यलाई बजेट चक्र भनिन्छ। यसलाई देखाएको चित्रमा देखाउन सकिन्छ। बजेटको चक्र यदि आयो भने तपाईँले यस्तै तरिकाले बनाउनु पर्ने हुन्छ, जसरी मैले यहाँ प्रस्तुत गरेको छु, यहाँ राखेको छु। यो चक्र चाहिँ प्रत्येक वर्ष दोहोरिन्छ साथीहरू। एक वर्ष बनायो फेरि कहिले नबनाउने भन्ने हुँदैन। आवधिक योजना जस्तो यो आर्थिक वर्षमा एउटा चक्र सकिने भयो, यो आर्थिक वर्षमा एउटा चक्र सकिने भयो, अर्को आर्थिक वर्षमा अर्को बजेट चक्र बन्छ, त्यसमा पनि यही प्रक्रिया चाहिँ यही चालु हुने हो, तर बजेट आर्थिक वर्ष चाहिँ फरक हुने हो। त्यही कारणले गर्दा चक्र चाहिँ यही हुने हो। इक्जाममा यदि आयो भने तपाईँहरूले चाहिँ यो चक्रलाई जस्ताको त्यस्तै यसरी नै बनाउनु पर्ने हुन्छ। बजेट चक्रको सुरुमा हेर्नुहोस् त, यहाँ हेर्नु भने तपाईँले सुरुमा बजेटको तर्जुमा गरिन्छ, बजेटको फर्मुलेसन हुने भयो, जसमा चाहिँ सरकारले के गर्छ भन्दाखेरि आगामी आर्थिक वर्षको लागि आय र व्ययको योजनाहरू बनाउने, त्यसमा प्राथमिकताहरू बनाउने, प्राथमिकताहरू राख्ने, नीति तथा कार्यक्रमहरू तय गर्ने काम चाहिँ गरेर चाहिँ बजेटको तर्जुमा हुने गर्छ, हैन। त्यसपछि जब बजेटको तर्जुमा गरिन्छ, बजेटको स्वीकृति हुन्छ, बजेट अप्रुभल हुन्छ। त्यो बजेटको अप्रुभल जुन चाहिँ बजेट तर्जुमा गर्ने काम चाहिँ कार्यपालिकाले गर्यो र त्यसको स्वीकृति गर्ने काम चाहिँ कसले गर्छ भन्दाखेरि संसदले गर्छ। प्रत्येक वर्ष जेठ 15 गते गर्छ, जसमा चाहिँ संसद अथवा सम्बन्धित निकायबाट बजेट पास गरिन्छ। नेपालको हकमा भन्ने हो भने संसद पार्लियामेन्ट्री सिस्टमबाट, संसदीय संसदबाट चाहिँ तपाईँको बजेट स्वीकृति गरिन्छ। जेठ 15 गते त्यो जसरी पनि त्यो स्वीकृत गर्नुपर्छ, पारित गर्नुपर्छ, जसमा चाहिँ त्योभन्दा पारित गर्नुभन्दा अगाडि चाहिँ त्यसमा चाहिँ विभिन्न किसिमका छलफलहरू हुने, विभिन्न किसिमका त्यसमा संशोधनहरू हुने, हैन, संशोधनहरू हुने, छलफल गरिन्छ संसदमा, छलफलहरू गरिन्छ र अन्तिममा चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँको बजेट पास गरिन्छ। नेपालमा भन्ने हो भने अघि भने मैले संसद, सङ्घीय संसदबाट चाहिँ नेपालले बजेट पारित गर्दछ भनेर भन्यौँ। त्यसै गरी त्यो बजेट पारित भएको बजेटलाई चाहिँ अब कार्यान्वयनमा लैजान्छ। प्रत्येक मन्त्रालयमा, प्रत्येक मन्त्रालयगत रूपमा पनि बजेट तर्जुमा त्यो बाँडफाँड गरेको हुन्छ, प्रदेशमा पनि बाँडफाँड गरिएको हुन्छ, स्थानीय तहमा पनि बाँडफाँड गरिएको हुन्छ। अब त्यसरी स्वीकृत भएको बजेट अब के हुन्छ त भन्दाखेरि तपाईँको कार्यान्वयनमा जान्छ। अहिलेसम्मको अवस्थामा भन्ने हो भने यो कागजमा मात्रै सीमित थियो, कागजमै तर्जुमा, कागजमै बजेट कागजमै तयार गर्यो, संसदमा पनि कागजमा मात्र स्वीकृति भयो, पारित भयो भने अब चाहिँ वास्तविक रूपमा कागजको योजना चाहिँ तपाईँको व्यवहारमा लागू हुने भयो। व्यवहारमा के हुन्छ, काम हुन्छ, हैन, जसमा चाहिँ तपाईँको बजेट रिलिजहरू गर्नेदेखि लिएर, हैन, ठुल्ठुला हाइड्रो प्रोजेक्टहरूमा हुनसक्छ अथवा विभिन्न रोडहरूमा, रोड बाटो खन्नमा हुनसक्छ, त्यो गर्नमा, विभिन्न किसिमका प्रोजेक्टहरू सञ्चालन गर्नमा, विभिन्न किसिमका तपाईँको खरिद गर्नका लागि के हुने भयो त भन्दाखेरि बजेटको रिलिज भएर के हुने भयो, कार्यान्वयन गरिन्छ यो फेजमा, हैन, यो फेजमा चाहिँ बजेटको कार्यान्वयन हुने भयो, हैन।
त्यसै गरी अर्को रहेको छ बजेटको कार्यान्वयनपछि अब बजेट चाहिँ सही रूपमा खर्च भएको छ कि छैन, जुन शीर्षकमा हामीले बजेट रिलिज गरेका थियौँ त्यही शीर्षकमा बजेट खर्च भएको छ कि छैन, जुन समयावधिसम्म हामीले काम सक्ने भनेर भनेका थियौँ त्यो बजेटमा, त्यो एउटा प्रोजेक्टमा त्यो समयावधिसम्म त्यो काम सकियो कि सकेन भनेर त्यो बजेटको के हुने भयो त अनुगमन हुने भयो, त्यसको मोनिटरिङ यानि कि मूल्याङ्कन मोनिटरिङ हुने भयो, अनि त्यसको इभ्यालुएसन हुने भयो हैन। जस्तो मोनिटरिङ चाहिँ तपाईँको नियमित रूपमा त्यसको प्रगतिको जाँच गर्ने, कति प्रतिशत काम भयो, के भयो, कस्तो छ, त्यसको फिजिकल कस्तो छ, फिजिकल प्रोग्रेस कस्तो छ, त्यसको फाइनेन्सियल प्रोग्रेसहरू कस्तो छ भनेर त्यसको मोनिटरिङ हुन्छ। इभ्यालुएसन हुने भयो, त्यो लक्ष्य पुरा भयो कि भएन हैन, के कस्ता कमजोरीहरू भए, त्यसको इम्प्याक्ट के भयो भनेर त्यसको मूल्याङ्कन गरिन्छ भने अन्तिममा चाहिँ ती अनुगमन र मूल्याङ्कनबाट प्राप्त भएका कुराहरूलाई लिएर समेटेर एउटा रिपोर्ट तयार गरिन्छ, एउटा प्रतिवेदन तयार गरिन्छ र कमी कमजोरीहरू पत्ता लगाइन्छ, जसमा चाहिँ समग्र काम चाहिँ आगामी आर्थिक वर्षको लागि पृष्ठपोषणका रूपमा हुने गर्छन्। यो काम चाहिँ महालेखा परीक्षकको कार्यालयले गर्ने भयो। यो भयो। र अन्तिममा रहेको छ स्टेप 5 मा चक्रको पृष्ठपोषण हो, यानि कि फिडब्याकको फेज हो यो चाहिँ। यसमा चाहिँ यो प्रतिवेदनमा, यो अनुगमनमा औँल्याएका कमी कमजोरीहरू सहित यसमा सुझावहरू पनि राखिएको हुन्छ, जसमा चाहिँ पृष्ठपोषणले चाहिँ आगामी आर्थिक वर्षमा चाहिँ यो सुधार गर्नुपर्ने हो है। यो वर्ष चाहिँ यस्ता किसिमका योजना थिए, यसमा चाहिँ यस्तो कमजोरी भयो, यो चाहिँ यस्तो योजनाले चाहिँ समयमै काम भए, यस्तो योजना चाहिँ समयमा काम हुन सकेन भनेर त्यो पृष्ठपोषण सहित कमी कमजोरी सुधार गर्नेदेखि लिएर यसमा पृष्ठपोषण दिने भयो र बेस्ट प्र्याक्टिसेसहरूलाई दोहोऱ्याइने भयो यसमा। यसरी तपाईँको के हुन्छ त भन्दाखेरि तपाईँको बजेट चक्र पुरा हुने भयो। कहाँदेखि तर्जुमा गरेर कार्यान्वयनमा गएको, तर्जुमा भई स्वीकृति भएको र कार्यान्वयन गई अनुगमन मूल्याङ्कन पछि पृष्ठपोषणबाट चाहिँ यो बजेट चक्र समाप्त हुने भयो भनेर भन्यो। यो त भयो बजेटको चक्र। अब लागौँ बजेटका गुणहरू कस्ता रहेका छन्, बजेटका सिद्धान्तहरू कस्ता रहेका छन् भन्ने सन्दर्भमा जाउँ। के कस्ता सिद्धान्तहरू रहेका छन्, के कस्ता बजेटका गुणहरू रहेका छन् भनेर हेरौँ। अब यसलाई पनि मैले एउटा सूत्रगत रूपमा राखेको छु। त्यो सूत्र चाहिँ के हो भने तपाईँहरूले यहाँ देखिसक्नु भएको छ। पानीका वैश अनुज हो, पागल स्पष्ट देखिन्छ। यी प्रत्येक अल्फाबेटबाट चाहिँ तपाईँले बजेटका गुणहरू, बजेटका सिद्धान्तहरू सजिलैसँग थाहा पाउनुहुन्छ। पानीका वैश अनुज हो, पागल स्पष्ट देखिन्छ भनेर भन्यौँ। अब सुरुमा बजेटको सिद्धान्त, बजेटको गुण भनेको पारदर्शिताको सिद्धान्त हो, यानि कि ट्रान्सपेरेन्सी भनेर भन्छ। यसले के मा जोड दिन्छ भन्दाखेरि पारदर्शिताले बजेट स्पष्ट हुनुपर्छ, खुला हुनुपर्छ, ओपननेस हुनुपर्छ र सबैलाई बुझ्ने खालको, सबैको पहुँच योग्यमा हुनुपर्छ भनेर यसले भन्ने भयो। पारदर्शी हुनुपर्छ, एकदम पारदर्शी हुनुपर्ने मान्यतामा जोड दिने भयो, खुला हुने भयो, स्पष्ट हुने भयो, हैन। जस्तो इक्जाम्पलको रूपमा भन्यो भने बजेट सार्वजनिक रूपमा प्रस्तुत हुनुपर्छ, सार्वजनिक हुनुपर्छ, केवल दुई चारजनाले मात्र थाहा पाउने होइन कि सबैले थाहा पाउने किसिमको ओपननेस हुनुपर्छ भन्ने मान्यता राख्छ बजेटले। त्यो हुँदै पनि आएको छ, किनभने हामीले जस्तो प्रत्येक वर्ष तपाईँको सुरुमा संसदमा पास भइसकेपछि जेठ 15 गते, त्यसपछि सबैको लागि, सबैको अभाइलेबलको लागि, जानकारीको लागि त्यो अर्थ मन्त्रालयको वेबसाइटमा पनि त्यो पब्लिस गरिन्छ। त्यो नै पारदर्शिताको सिद्धान्त हो। अर्को सिद्धान्त हो नियमितताको सिद्धान्त। बजेट नियमित रूपमा आउनुपर्छ, प्रत्येक वर्ष आउनुपर्छ, एक वर्ष आएर अर्को वर्ष नआउने भन्ने हुँदैन। यो नियमितताको सिद्धान्तमा यसले जोड दिएको हुन्छ। बजेट हरेक वर्ष नियमित रूपमा आउनुपर्ने मान्यता राख्छ। जस्तो प्रत्येक आर्थिक वर्ष नेपालमा चाहिँ तपाईँको यो बजेट आउने गर्छ। यो 83-84 मा पनि आउँछ, 84-85 मा पनि आउँछ, 85-86 मा पनि आउने भयो। प्रत्येक वर्ष आउनुपर्छ भन्ने मान्यता राख्ने भयो। अर्को रहेको छ कार्यदक्षताको सिद्धान्त, इफिसियन्सीको प्रिन्सिपल अफ इफिसियन्सी भन्छ। यसले चाहिँ इफिसियन्सीले, हामीलाई थाहा छ इफिसियन्सीले केलाई महत्त्व दिन्छ भन्दाखेरि तपाईँको कम खर्चमा चाहिँ बढी उपलब्धि, हैन, कम खर्च गर्ने तर बढी उपलब्धि हुने भयो। यो सिद्धान्तले चाहिँ के भन्छ भने बजेटले चाहिँ कार्यक्रम सम्पन्न गर्दा कार्यदक्षतालाई विशेष ध्यान दिनुपर्छ। It means कार्यदक्षता भनेको तपाईँको कम खर्चमा बढी उपलब्धि हासिल गर्ने, हैन, र यसरी कार्यदक्षता सुनिश्चित हुने गरी बजेट कार्यान्वयन गर्नुपर्छ भन्ने मान्यता यो बजेटको रहेको छ। अर्को भनेको वैधताको सिद्धान्त हो, यानि कि लिगालिटीको बजेट संवैधानिक रूपमा, कानुनी रूपमा पनि वैध हुनुपर्छ।
यो संवैधानिक रूपमा अथवा कानुनी रूपमा व्यवस्था गरिएको हुनुपर्छ। यसले चाहिँ वैधताको सिद्धान्त अँगालेको हुन्छ। यस सिद्धान्त अनुसार चाहिँ बजेट वैधानिक हुनुपर्छ अथवा वैधानिकता बोकेको हुनुपर्ने मान्यता राख्दछ। कार्यपालिकाले तयार गरी संसदले स्वीकृत गरेको हुनुपर्छ र यो संविधानमा व्यवस्था गरेको हुनुपर्छ, जुन चाहिँ रहेको छ। त्यसै गरी अर्को रहेको छ समयावधिको सिद्धान्त, हैन। समयावधिको सिद्धान्तले के भन्छ भन्दाखेरि समयावधिको सिद्धान्तले बजेट निश्चित समय यानि कि एक वर्षका लागि अथवा निश्चित समयका लागि के हुनुपर्छ भन्दाखेरि तयार गरिनुपर्छ, एक वर्षका लागि हुनुपर्छ भन्ने मान्यता राख्दछ। जस्तो एक आर्थिक वर्षको लागि, 83-84 का लागि, 84-85 का लागि, केवल एक वर्षका लागि के हुनुपर्छ, यो बजेट हुनुपर्छ भन्छ, एनुअल बजेट सिस्टम हुनुपर्छ भन्ने हो। अनुमान योग्यताको सिद्धान्त भन्छ, यसले चाहिँ आय र व्ययको अनुमान यथार्थ नजिक हुनुपर्छ, धेरै एम्बिसियस यानि कि महत्त्वाकांक्षी होइन कि हाम्रो अर्थतन्त्रको अवस्था अनुसार, अर्थतन्त्रको साइज अनुसार आय र व्ययको अनुमान चाहिँ यथार्थ हुनुपर्छ, यथार्थपरक हुनुपर्छ भन्ने मान्यता यसले राख्दछ। धेरै फरक भयो भने बजेट एकदमै असफल हुने सम्भावना हुने भयो। त्यसै गरी जवाबदेहिताको सिद्धान्त, अकाउन्टेबिलिटीको सिद्धान्त, खर्च गर्ने निकायले चाहिँ यो सिद्धान्तले के मान्यता राख्छ भन्छ, जसले खर्च गर्छ त्यसको जवाबदेही पनि त्यही निकाय हुनुपर्छ भनेर भन्ने भयो जवाबदेहिताको सिद्धान्तमा चाहिँ। त्यसपछि अर्को सिद्धान्त रहेको छ प्राथमिकताको सिद्धान्त भन्छ। प्राथमिकताको सिद्धान्तमा चाहिँ तपाईँका सीमित स्रोत साधनहरू भएकाले महत्त्वपूर्ण क्षेत्रमा खर्च गर्नुपर्छ, जस्तो शिक्षामा, स्वास्थ्यमा, पूर्वाधारमा, यस्ता किसिमका कुराहरूमा चाहिँ यी बजेट लगाउनुपर्छ, कार्यान्वयन गर्नुपर्छ भन्ने सिद्धान्त यसले राख्दछ, यो मान्यता राख्ने भयो। त्यसपछि गतिशीलताको सिद्धान्त भन्छ, तपाईँको फ्लेक्सिबिलिटीको, बजेट आवश्यक परे परिवर्तन गर्न सकिने, संशोधन गर्न सकिने हुनुपर्छ, गतिशील हुनुपर्छ, डाइनामिक हुनुपर्छ भन्ने मान्यता यसले राख्ने भयो। यदि त्यो तपाईँको बजेट कार्यान्वयन गर्न सकिने भएन, लिएको अनुमानहरू पुरा हुन सक्ने, एचिभ गर्न सकिने अवस्था भएन भने त्यसलाई संशोधन गर्न सकिने हुनुपर्छ भन्ने मान्यता राख्ने भयो। सोही बमोजिम यो बजेट संशोधन पनि हुने गरेको छ। त्यसपछि अर्को छ स्पष्टताको सिद्धान्त। बजेट बुझ्न सकिने, सरल, स्पष्ट रूपमा, सोझो रूपमा के हुनुपर्छ, बजेट हुनुपर्छ, एकदमै जटिल भाषामा प्रयोग नगरिएको हुनुपर्छ भन्ने मान्यता राख्ने भयो। अर्को भनेको सान्दर्भिकताको सिद्धान्त, बजेट देशको आवश्यकता अनुसार तपाईँको हुनुपर्छ, करेन्ट म्याक्रो इकोनोमिक कन्डिसन अनुसार बजेट बनाएको हुनुपर्छ, समय सान्दर्भिक हुनुपर्छ भनेर भन्यो। व्यापकताको सिद्धान्त, यो सिद्धान्तले चाहिँ सबै आय र व्यय समावेश हुनुपर्छ, सबै कुराहरू यसमा समावेश गरिएको हुनुपर्छ, समेटिएको हुनुपर्छ, व्यापक हुनुपर्छ, आयलाई पनि समावेश गर्नु पर्यो, व्ययलाई पनि समावेश गर्नु पर्यो। यसमा कुनै पनि किसिमको खर्चहरूलाई लुकाउने अथवा आयलाई लुकाउने, व्ययलाई लुकाउने हुनु हुँदैन भनेर भन्यो भने अन्तिममा चाहिँ पूर्ण बजेट एउटा पूर्ण पूर्णता, बजेटले एउटा पूर्णताको सिद्धान्त बोकेको हुन्छ, जसमा चाहिँ बजेट पूर्ण विवरणसहित हुनुपर्छ, एउटा फुल स्टेटमेन्टमा हुनुपर्छ, हाफ इन्फर्मेसन एक्सेप्टेबल हुँदैन भन्न खोजेको यसमा। यो त भयो बजेटका सिद्धान्तहरू, बजेटका गुणहरू भनेर भन्यो। यहाँ बजेटका उद्देश्यहरूलाई यहाँ राखिएका छन्। त्यो बजेटका उद्देश्यहरू, बजेट कार्यान्वयनमा देखिएका समस्याहरू, प्रब्लम अफ बजेट इम्प्लिमेन्टेसन वा पुँजीगत खर्च न्यून हुनुका कारणहरू भनेर मैले यहाँ राखेको छु। यसलाई पनि एउटा सूत्रगत रूपमा मैले यहाँ प्रस्तुत गरेको छु साथीहरू। सूत्र चाहिँ के रहेको छ भने म र आशाले बजेट विकासमा सबैजसो प्राविधिकको प्रभावकारी अनुगमन गर्यौँ भनेर मैले यहाँ सूत्र राखेको छु। यो सूत्रबाट चाहिँ तपाईँको बजेट कार्यान्वयनका समस्याहरू आउँछन्। अब हेरौँ ती प्रत्येक अल्फाबेटबाट। मबाट महत्त्वाकांक्षी बजेट तर्जुमा भई व्यावहारिक कार्यान्वयनमा कठिनाई हुनु तपाईँको एउटा समस्या हो। अर्को भनेको आबाट आर्थिक वर्षको अन्तिम महिनामा मात्र बजेट अन्तिम महिनामा मात्र बढी मात्रामा बजेट विनियोजन हुने प्रवृत्ति हुनु अर्को समस्या हो भने साबाट तपाईँको सार्वजनिक खरिद प्रक्रिया लामो, कानुनमा झन्झटिला प्रावधानहरू हुनु। त्यसपछि अर्को तपाईँको बबाट रहेको छ बजेट तर्जुमा र कार्यान्वयन गर्ने निकायबीच समन्वयको अभाव हुनु। त्यसै गरी बबाट नै छ बजेट र कार्यक्रमका बीचमा उचित तालमेल हुन नसक्नु। त्यसै गरी अर्को रहेको छ बजेटको प्राथमिकता वस्तुगत नहुनु। त्यसै गरी बीबाट छ विकासप्रति सरकारहरूको सहभागिता र विकासमा चासो न्यून हुनु। र त्यसपछि अर्को रहेको छ बजेट सबैको कार्ययोजना अनुसार बजेट कार्यक्रम अगाडि बढ्न नसक्नु।
त्यसैगरी अर्को रहेको छ सबाट सम्बद्ध निर्माण व्यवसायहरूको कमजोर निर्माण क्षमता र ढिला सुस्ती। त्यसपछि माबाट रहेको छ मागमा भन्दा वितरणमा आधारित बजेट तर्जुमा हुनु। त्यसैगरी सबाट रहेको छ सरकारी निकायको खर्च गर्ने क्षमता कमजोर हुनु। त्यसैगरी अर्को वैदेशिक सहायतामाथिको अधिक निर्भरता भएकाले स्रोत भर्ना ढिला गरी प्राप्त हुनु। त्यसपछि जबाट जग्गा प्राप्ति र मुआवजा वितरणमा ठूलो समस्या हुनु, स्थानीयको अवरोध हुनु, स्रोतबाट सोबाट स्रोत साधन र निर्माण सामग्रीहरूको अभाव हुनु, प्राबाट प्राविधिक दक्ष जनशक्तिको अभाव हुनु र अन्त्यमा चाहिँ प्रभावकारी अनुगमन तथा मूल्याङ्कनको अभाव हुनु र यी बजेट कार्यान्वयन गर्दाका समस्याहरू अथवा पुँजीगत खर्च न्यून हुनका कारणहरू भनेर यहाँ हामीले उल्लेख गऱ्यौँ। साथीहरू, आजको विषयवस्तु यति नै थियो। विषयवस्तु के कस्तो लाग्यो? यदि मन परेमा लाइक गर्न नबिर्सिनुहोला, कमेन्ट गर्न नबिर्सिनुहोला। आगामी दिनमा कुन टपिकमा चाहिँ तपाईँ भिडियो चाहनुहुन्छ त्यसमा तपाईँले त्यो टपिक कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र धेरैभन्दा धेरै साथीहरूको माझमा पठाउन सेयर गर्नुहोला। र यदि यो युट्युब च्यानलमा कोही नयाँ हुनुहुन्छ भने यो ब्याङ्किङ विथ अर्जुन धामी युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला है त, किनभने यस्ता किसिमका भिडियोहरू आगामी दिनमा आइ नै रहनेछन्।